विद्यार्थी भाइ बहिनीहरू हो, आज फेरि वर्कसिटको अर्को भिडियो क्लास लिएर म उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले यहाँलाई वर्कसिटको बेसिक कन्सेप्ट, यसका टाइप्सहरू र स्टार्टिङ प्रब्लमको भिडियो क्लास यहाँलाई मैले यही युट्युब च्यानल मार्फत अपलोड गरेर सिकाइसकेको छु। त्यसैले यदि तपाईँले पहिलो क्लासहरू हेर्नु भएको छ भने यो भिडियो क्लास पनि यहाँले सजिलै बुझ्न सक्नुहुनेछ। र आजको यस वर्कसिटको भिडियो क्लासमा हामीले 12 कोलन वर्कसिटको एउटा प्रब्लमलाई सल्भ गर्छौँ। अब हेरौँ त, हामी आजको विषयवस्तुमा मैले एउटा क्वेसन, एउटा इम्पोर्टेन्ट क्वेसन र 12 कोलन वर्कसिटको क्वेसन्सलाई आजको प्रब्लम्सको रूपमा हामी सल्भ गर्दैछौँ। र पहिलो त हामी क्वेसनलाई बुझ्ने प्रयास गरौँ त, के छ त क्वेसनमा, क्वेसनलाई हामी बुझौँ। क्वेसनमा यसरी दिएको छ, trial balance of ABC limited company as on 31 Chaitra 2067 is given below. हामीलाई ट्रायल ब्यालेन्स दिएको छ, यहाँ डेबिट साइड, अर्को क्रेडिट साइड, पर्टिकुलर्स र पर्टिकुलर्स रहेको छ। अब यो क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्सको डेबिट साइडमा पर्चेज छ, फिक्स एसेट्स छ, डेप्टर्स छ, सेलेरिज छ, क्यास छ र रेन्ट रिसिभेबल छ भने त्यसै गरी क्रेडिट साइडमा सेल्स रहेको छ, क्रेडिटर्स रहेको छ, प्रोफिट एन्ड लस अकाउन्ट रहेको छ, रिजर्भ फन्ड रहेको छ र सेयर क्यापिटल रहेको छ। त्यसै गरी हामीलाई एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। नम्बर एमा salary outstanding rupees 10,000, B नम्बरमा प्रपोज डिभिडेन्ड एट 10% र सी नम्बरमा appreciation of fixed assets by rupees 20,000। यसरी हामीले क्वेसन दिएको छ। अनि त्यसपछि हामी रिक्वायरमेन्टमा वर्कसिट बनाउँछौँ र इन्ट्रिज फर एडजस्टमेन्ट बनाउँछौँ। अब यहाँ हामीलाई वर्कसिट बना भनेर रिक्वायरमेन्टमा दियो। अब हामीले के बुझेका छौँ भने वर्कसिट हामी दुईटा मेथडबाट बनाउन सक्छौँ। एउटा त 10 कोलन वर्कसिट हुन्छ, अर्को चाहिँ 12 कोलन वर्कसिट हुन्छ। तीमध्ये अब हामी कुन बनाउने त, 10 कोलनको बनाउने कि 12 कोलनको वर्कसिट बनाउने, हामीले आफैले डिटरमाइन गर्नु पर्यो, आफैले चिन्नु पर्यो। त कसरी चिन्ने, यो 10 कोलनको हो कि यो 12 कोलनको हो, चिन्ने सजिलो मेथड म यहाँलाई आज बुझाउँछु। हेरौँ त, हामीलाई यो क्वेसनमा प्रोफिट एन्ड लस अकाउन्ट दिएको छ 10,000। हामीले क्लियर के बुझ्नुपर्छ भने यदि प्रोफिट एन्ड लस अकाउन्ट दिएको छ भने क्वेसनमा टु क्वेसन्सबाट हामी 12 कोलन वर्कसिट बनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र आज हामी चाहिँ 12 कोलन वर्कसिट बनाउँछौँ। ल, अब मैले यो क्वेसनलाई सल्भ गर्नको लागि मैले फर्मेट चाहिँ बनाइरहेको छु ताकि छोटो समयमा मैले यहाँलाई यो बुझाउन सकौँ र यो भिडियोलाई धेरै लेन्दी हुनबाट अलिकति भए पनि मिनिमाइज गरौँ भनेर मैले यहीँ अलरेडी यहाँ टेबल बनाइरहेको छु। हेर्नुहोस् त, टेबलमा यो चाहिँ अकाउन्ट हेड्सहरू छ, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट छ, यहाँ एडजस्टमेन्टहरू छ, डेबिट र क्रेडिट छ, एडजस्टमेन्ट ट्रायल ब्यालेन्स छ, डेबिट क्रेडिट छ, इन्कम स्टेटमेन्ट, यसलाई चाहिँ मैले छोटकरीमा स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ लेखेको छु, छोटकरीमा मैले लेखेको छु, यहाँले बुझ्नुहुन्छ स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ र यो ब्यालेन्स सिट, यसरी मैले फर्मेट बनाइरहेको छु। अनि मैले चाहिँ क्वेसनमा दिएको अकाउन्ट हेड्सहरू पनि यहाँ लेखिरहेको छु। हेर्नुहोस् त, अकाउन्ट हेड्समा चाहिँ यो चाहिँ purchase, fixed assets, debtors, salaries, cash, rent receive, sales, यी कुराहरू मैले लेखिरहेको छु। र एडजस्टमेन्टमा पनि क्वेसनमा दिएको स्यालेरी आउटस्ट्यान्डिङ, प्रपोज डिभिडेन्ड र एप्रिप्रिएसन अफ फिक्स एसेट्स भनेर मैले चाहिँ अलरेडी लेखिरहेको छु। अब हामीले के बुझेको छौँ कि पहिलो टेबल हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स छ। हामीलाई अब अनएडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। कसरी बनाउँछौँ? सजिलो मेथड छ कि डेबिटमा हामी एसेट्स, लसेज र एक्सपेन्सेसलाई लेख्छौँ, क्रेडिट साइडमा हामी क्यापिटल, लाइबिलिटिज र इन्कम गेनलाई पोस्टिङ गर्छौँ। यही आधारमा हामी अब बनाउँछौँ। ल, अब हेरौँ त, हामीलाई क्वेसन मैले देखाइसकेको छु यहाँलाई, हेर्नुहोस् है, यसरी क्वेसन्स मैले यहाँलाई अलरेडी देखाइसकेको छु। त्यसैले यो क्वेसन्सबाट म अब चाहिँ यहाँ प्रिपेरेसन गर्छु। त हेरौँ त, पर्चेज भनेको एक्सपेन्सेस हो है, यसलाई हामी डेबिट साइडमा लेख्छौँ। त 4 लाख हामीले डेबिट साइडमा लेख्यौँ। ल, यो एक्सपेन्सेस हो र हामी डेबिट साइडमा लेख्यौँ। फिक्स एसेट्स पनि डेबिट साइडमा पोस्टिङ हुन्छ, हामीले 2 लाख रुपिस डेबिट साइडमा इन्ट्री गऱ्यौँ। के बुझ्दैछौँ? एसेट्स, लसेस, एक्सपेन्सेस सबै डेबिट साइडमा। अझै हामीलाई त यहाँ क्वेसनमै डेबिट साइड यता, क्रेडिट साइड यता, डेबिट र क्रेडिट छुट्याएरै दिएको छ। त्यसैले हामीलाई त यो क्वेसनमा झन्झटै छैन। डेबिट जति छ सबैलाई डेबिटमा पोस्टिङ गर्छौँ, क्रेडिट जतिलाई क्रेडिटमा पोस्टिङ गरिदिन्छौँ, जस्ट कपी गरिदिन्छौँ, झन् सजिलो भएको छ। त्यसले हामी सजिलै यसलाई कपी गर्न सक्छौँ। त्यसैले डेप्टर्स रहेको छ 1 लाख डेबिटमा, स्यालेरिज रहेको छ 1,42,000, यो पनि डेबिटमा, क्यास रहेको छ 3,000 डेबिटमा, रेन्ट रिसिभेबल रहेको छ 5,000, यो पनि डेबिटमा। यति चाहिँ हाम्रो डेबिटमा आयो। अब क्रेडिटमा सेल्स इन्कम हो, रिभेन्यू हो, क्रेडिटमा 5,15,000 यसरी हामी लेख्यौँ। त्यसपछि क्रेडिटर्स पनि क्रेडिटमा 50,000लाई लेख्छौँ। त्यसपछि पिएल अकाउन्ट क्रेडिटमा 10,000 यसरी पोस्टिङ गर्छौँ। रिजर्भ फन्ड क्रेडिटमा 25,000 र क्यापिटल चाहिँ 2,50,000 यसरी हामी पोस्टिङ गर्छौँ। डेबिट र क्रेडिटलाई हामी पोस्टिङ गरिसक्यौँ। अब डेबिट र क्रेडिटको ट्याली गर्छौँ, हामी जोड गर्छौँ। टोटल ट्याली गर्दा हामीले कति पायौँ त? डेबिट साइडमा पनि 8,50,000, हेर्नु त टोटल हाम्रो कति हुने भयो? 8,50,000 डेबिटमा, 8,50,000 क्रेडिटमा। यसरी हामी अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई पहिले कम्प्लिट गर्छौँ। अब त्यसपछि हामीलाई एडजस्टमेन्टको कोठा आयो। हेर्नुहोस्, एडजस्टमेन्ट डेबिट र क्रेडिट। एडजस्टमेन्ट कसरी डेबिट राख्ने कि क्रेडिट राख्ने कसरी बुझ्ने त? यसको लागि पनि त्यही रुल्स। यदि एक्सपेन्सेसहरू हो भने डेबिट, यदि लाइबिलिटिजहरू हो भने क्रेडिटमा पोस्टिङ गर्छौँ। यही कुरा छ यसमा पनि। त आउटस्ट्यान्डिङ स्यालेरी भनेको त लाइबिलिटिज हो, यसलाई हामी क्रेडिटमा पोस्टिङ गर्छौँ। कति हुने भयो त? 10,000। लाइबिलिटिज भएकोले यसलाई क्रेडिटमा पोस्टिङ गर्यो। त्यसपछि प्रोपोज्ड डिभिडेन्ड, प्रोपोज्ड डिभिडेन्डलाई चाहिँ हामी यो माथिको जुन अकाउन्ट हेड्सहरू छ तिनीहरूमा चाहिँ हामी समायोजन गर्न नमिल्ने, समायोजन गर्ने कुनै अकाउन्ट हेड्स नरहेकोले यसलाई चाहिँ हामी दुइटैमा डेबिटमा पनि क्रेडिटमा पनि पोस्टिङ गरिदिन्छौँ। किन डेबिट क्रेडिटमा पोस्टिङ गर्यौँ? कि यो प्रोपोज डिभिडेन्ड माथिको जुन अकाउन्ट हेड्सहरू छ तिनीहरूमा चाहिँ एडजस्टमेन्ट नहुने भएकोले यसलाई हामी दुइटैमा नै डेबिटमा क्रेडिटमा पनि लेखिदियौँ। त्यसपछि एप्रिसिएसन अफ फिक्स एसेट्स भनेको त इन्कम हो, इन्कम भयो कि एप्रिसिएट भयो, फिक्स एसेट्स बढ्यो भने इन्कम हो। कति छ त? 20,000 क्वेसनमा दिएको छ। यसरी 20,000लाई हामी यहाँ लेख्यौँ। अब एडजस्टमेन्टलाई हामी यो अनएडजस्टेडसँग म्याचिङ गर्छौँ, एडजस्टमेन्ट गर्छौँ। कसरी गर्छौँ त? आउटस्ट्यान्डिङ स्यालेरी यहाँ क्रेडिटमा आयो भने स्यालेरीसँग हामी म्याचिङ गरिदिन्छौँ, स्यालेरीको यहाँ हामी डेबिटमा लेखिदिन्छौँ, म्याचिङ गऱ्यौँ। यहाँ एडजस्टमेन्ट पार्टको क्रेडिटमा भयो भने एडजस्टमेन्ट पार्टमा हामी डेबिटमा लेख्छौँ। यो कुरा चाहिँ ध्यान दिनुहोस्। यहाँबाट यो यहाँ आयो, त्यसपछि यो प्रोपोज डिभिडेन्ड डेबिट र क्रेडिट दुइटैमा आयो, यसलाई माथि एडजस्टमेन्ट गर्नु परेन। र एप्रिसिएसन अफ फिक्स एसेट्स यहाँ पनि क्रेडिटमा भएकोले अब फिक्स एसेट्सको डेबिटमा लेख्छौँ। त फिक्स एसेट्स यहाँ 2 लाख छ भने यहाँको पनि हामी डेबिटमा 20,000 लेखिदिन्छौँ। ल, यसरी हामी यसरी म्याचिङ गर्छौँ। के गर्यौँ? यहाँ क्रेडिट एडजस्टमेन्ट पार्टमा क्रेडिट आयो भने एडजस्टमेन्ट पार्टको डेबिटमा लेख्छौँ। यो पनि क्रेडिटमा आयो, यसलाई पनि हामी डेबिटमा लेख्यौँ।
ल, यसरी हामी एडजस्टमेन्ट पार्टलाई फुलफिल गर्छौँ। अब एडजस्टमेन्ट पार्टलाई पनि हामी ट्याली गर्छौँ। बोथ साइड हामी ट्याली गरौँ। कति भयो त? 20 प्लस 10 30 र 25, 30 र 25 कति भयो? 55,000। यहाँ डेबिटमा पनि 55,000, क्रेडिटमा पनि। यसरी हामी एडजस्टमेन्टको कोलनलाई पनि कम्प्लिट गऱ्यौँ। अब त्यसपछि हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदैछौँ। यसको मतलब यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दुईटीलाई समायोजन गरेर हामी एडजस्टमेन्ट ट्रायल ब्यालेन्स बनाउँछौँ। ल, समायोजन गर्दा के गर्ने? अनएडजस्टेडको डेबिट, एडजस्टमेन्टको डेबिटलाई प्लस गरेर हामी यहाँ डेबिटमा लेख्ने, एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डेबिटमा पोस्टिङ गर्ने। त्यसै गरी यहाँको क्रेडिट, एडजस्टमेन्टको पनि क्रेडिटलाई क्रेडिट क्रेडिट प्लस गरेर यहाँ क्रेडिटमा लेख्ने। यदि डेबिट र क्रेडिट भए, यहाँ डेबिट र यहाँ चाहिँ क्रेडिटमा भइदिए अपोजिट भयो र त्यसलाई सबट्र्याक्ट गर्ने, घटाएर राख्ने। यसरी हामी बुझ्छौँ। अब हेरौँ, पर्चेजमा एडजस्टमेन्ट पार्टमा केही छैन, डेबिटमा छ, यसरी डेबिटमा हामी लेखिदियौँ। अब यहाँ हेरौँ त, यो फिक्स एसेट्स यहाँ अनएडजस्टेड डेबिट, एडजस्टमेन्टको पनि डेबिट, त डेबिट डेबिट प्लस हुने भयो। त जोडौँ प्लेसलाई, 2,20,000 प्लस भएर गयो। किन प्लस भयो त? यो पनि डेबिटमा, यो पनि डेबिटमा, डेबिट डेबिट प्लस भएर डेबिटमा। यसरी हामी यसलाई पोस्टिङ गरौँ। त्यसपछि डेप्टरसँग एडजस्टमेन्ट भएको छैन, त जति छ हामी त्यति नै यहाँ पोस्टिङ गरिदिउँ। अब स्यालेरिज हेर्नुहोस्, यहाँ डेबिट, यहाँ पनि डेबिट, स्यालेरी स्यालेरी डेबिट भयो। तब डेबिट भएपछि त डेबिट डेबिट जोड्नु पर्यो। त 1,42,000 प्लस 10,000 कति हुने भयो त? डेबिटमा 1,52,000। यसरी हामी प्लस गरेर राखिदिन्छौँ। अब यहाँ एडजस्टमेन्टमा छैन, एडजस्टमेन्ट हुनुपर्नेमा त्यति नै, यहाँ पनि छैन, 5,000 हामी लेखिदिन्छौँ। अब यता हेरौँ, यहाँ पनि एडजस्टमेन्टमा एडजस्टमेन्ट गर्नुपर्ने छैन अकाउन्ट हेड्सहरू, जतिको त्यति लेखौँ। यहाँ पनि छैन एडजस्टमेन्ट गर्नुपर्ने, यहाँ पनि जति छ त्यति हामी लेखिदिउँ। यहाँ पनि 25,000 लेखौँ, यहाँ पनि 2,50,000 हामी यहाँ लेखौँ। ल, यसरी हामी एडजस्टमेन्ट पार्टलाई लेख्यौँ। अब हेरौँ त, अब एडजस्टमेन्ट पार्ट लेखिसकेपछि यो एडजस्टमेन्टहरू जुन छ नि, एडजस्टमेन्ट पनि जहाँ जहाँ छ हामी त्यहाँ त्यहाँ लेख्छौँ। यसको मतलब यो क्रेडिटमा छ भने यहाँ पनि क्रेडिटमा लेखिदिन्छौँ। यो प्रपोज डिभिडेन्ड हो, डेबिटमा पनि छ क्रेडिटमा पनि छ, यहाँ पनि हामी डेबिट क्रेडिट दुइटैमा लेखिदिन्छौँ। र एप्रोप्रिएसन अफ फिक्स एसेट्स यहाँ क्रेडिटमा छ, त्यसैले यहाँ पनि हामी क्रेडिटमा लेखिदिन्छौँ। अब हामीले पोस्टिङ गरिसक्यौँ। अब हामी ट्याली गर्छौँ बोथ साइड। ल, दुवै साइड हामी ट्याली गर्दा हामीलाई कति आउने भयो त? दुइटै यो र यो डेबिट क्रेडिट जोड गर्दा चाहिँ हामीलाई 9,05,000, 9,05,000 आयो। डेबिटमा पनि 9,05,000, क्रेडिटमा पनि। यसरी डेबिट क्रेडिट यसको पनि हामीले मिलाइसक्यौँ। अब आयो इन्कम स्टेटमेन्ट। ल, अब इन्कम स्टेटमेन्ट बनाउँदा हामीले के कुरा ध्यान दिनुपर्छ भने हामी फाइनल अकाउन्टको ट्रेडिङ र पिएल अकाउन्टलाई हामी इन्कम स्टेटमेन्ट सम्झिनुपर्छ। अब हामीले के बुझ्यौँ कि इन्कम स्टेटमेन्ट बनाउँदा फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्टमा जुन जुन अकाउन्ट्सहरू डेबिटमा आउँथ्यो यहाँ पनि डेबिटमा लेख्छौँ र जुन जुन अकाउन्ट्सहरू क्रेडिटमा आउँथ्यो यहाँ पनि हामी क्रेडिटमा लेख्छौँ। यो कुरालाई ध्यान दिनुपर्छ। के बुझ्यौँ हामी? ट्रेडिङ र पिएल अकाउन्टलाई सम्झेर बनाउँछौँ। र त्यसले पर्चेस जहिले पनि ट्रेडिङको डेबिटमा हुन्थ्यो, यहाँ पनि हामी डेबिटमा लेखौँ। फिक्स एसेट्स यसमा आउँदैन, यो चाहिँ ब्यालेन्स सिटमा जाने हो। डेप्टर्स पनि एसेट्स हो, यहाँ आएन। स्यालेरिज जहिले पनि डेबिट, पिएलको डेबिटमा आउने भएकोले यहाँ पनि लेख्यौँ, खर्च हो। क्यास भनेको एसेट्स हो, एसेट्स ब्यालेन्स सिटमा लेख्छौँ। रेन्ट रिसिभेबल, यो रेन्ट रिसिभेबल पनि एसेट्स हो, त्यसैले यसलाई हामी एसेट्समा लेख्छौँ, यहाँ लेखेनौँ। सेल्स भनेको जहिले पनि ट्रेडिङको क्रेडिटमा जाने अथवा रिभेन्यू हो, आम्दानी हो, यसलाई हामी क्रेडिटमा लेख्छौँ। त्यसपछि क्रेडिटर्स भनेको लाइबिलिटिज हो, लाइबिलिटिज ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्छौँ।
पिएल अकाउन्ट पनि यहाँ आएन, रिजर्भ फन्ड पनि हामी यसमा लेख्दैनौँ, क्यापिटल पनि क्यापिटल साइडमा लेख्छौँ। यति कुरा हामीले यसबाट लेख्यौँ। अब एडजस्टमेन्ट पार्टमा हेरौँ त एडजस्टमेन्ट आउटस्ट्यान्डिङ स्यालेरिज लाइबिलिटिज हो, यसलाई हामी लाइबिलिटी साइडमा ब्यालेन्स सिटको लाइबिलिटिजमा राख्छौँ। प्रोपोज डिभिडेन्ड पनि पिएल र ट्रेडिङमा आउँदैन, यो चाहिँ पिएल एप्रोप्रिएसनमा आउने भएकोले यसमा लेखेनौँ। भने एप्रिसिएसन अफ फिक्स एसेट्स यो त हाम्रो आम्दानी हो, त्यसैले यो क्रेडिटमा हुन्छ, क्रेडिटमा हामीले यसरी लेख्छौँ। ल यसरी हामीले पोस्टिङ गऱ्यौँ इन्कम स्टेटमेन्टलाई। अब इन्कम स्टेटमेन्टलाई पोस्टिङ गरिसकेपछि बोथ साइड हामी ट्याली गर्छौँ। अब ट्याली गर्नु पर्यो भने हामीलाई डेबिट र क्रेडिट त बराबरी हुनु पर्यो। ल डेबिटमा हामीलाई जोड्दाखेरि 4 लाख प्लस 1,50,000 5,50,000 यहाँ आउने भयो। त यहाँ पनि 5,50,000 नै आउनुपर्ने भयो। तर यहाँ चाहिँ कति भयो त 5 लाख 15 20, यहाँ चाहिँ कम आयो, त्यसले क्रेडिट साइडमा हामीले थप्नुपर्ने भयो। इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा थप्नुपर्ने भयो। कति थप्नुपर्ने भयो त 17,000 हामीले थप्नुपर्ने भयो। यसलाई यो थपेको जुन एमाउन्ट छ त्यसलाई हामी के लेख्छौँ त अब एउटा कुरा यसरी बुझौँ, इन्कम स्टेटमेन्टको डेबिटमा थप्नु पर्यो भने नेट प्रफिट हुन्छ, क्रेडिटमा थप्नु पर्यो भने नेट लस हुन्छ। त्यसैले क्रेडिट ब्यालेन्स सिटलाई हामी नेट लस भन्छौँ। यदि डेबिट ब्यालेन्स सिट हुन्थ्यो भने नेट प्रफिट हुन्थ्यो। त्यसैले यसलाई अब हामी नेट लस भनेर लेख्छौँ। यो नेट लस यहाँको हो, यो स्टेटमेन्टबाट नेट लस हामीले लेख्यौँ। ल यसरी हामीले इन्कम स्टेटमेन्टलाई पनि कम्प्लिट गरिसक्यौँ। अब आयो statement of retaining earning. Statement of retaining अर्निङको लागि हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट सम्झिनुपर्छ। हामीले फाइनल एकाउन्टमा पिएल एप्रोप्रिएसन एकाउन्ट त बनाइसकेका छौँ, त्यसैले पिएल एप्रोप्रिएसन एकाउन्टलाई सम्झेर पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने, यहाँ पनि डेबिटमा लेख्छौँ, क्रेडिटमा जाने, यहाँ पनि क्रेडिटमा लेख्छौँ। त्यसैले हेरौँ त, अब हामी यहाँ हेरिराखेको छौँ पिएल अकाउन्ट 10,000 हेरिरहेको छौँ। यो चाहिँ जहिले पनि पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा हुन्छ, त्यसैले यो 10,000 जुन छ यसलाई हामी क्रेडिट साइडमा पोस्टिङ गरिदियौँ। अब त्यसपछि प्रोपोज डिभिडेन्ड हामीलाई यहाँ हेरौँ, एडजस्टमेन्टमा दिएको प्रोपोज डिभिडेन्ड जहिले पनि हामीले यहाँ डेबिट साइडमा लेख्नुपर्छ, स्टेटमेन्टको अर्निङको ल यहाँ डेबिट साइडमा लेख्यौँ प्रोपोज डिभिडेन्ड। अब त्यसपछि नेट प्रफिट भए हामी यहाँ क्रेडिट साइडमा लेख्थ्यौँ, तर हामीलाई यहाँ नेट लस भएको छ, त्यसैले नेट लसलाई हामी के गर्छौँ त डेबिट साइडमा लेख्छौँ। यो एमाउन्ट चाहिँ यहाँबाट इन्कम स्टेटमेन्टबाट यसरी सरेर आएको छ। नेट लस भएकोले डेबिट, यदि नेट प्रफिट हुन्थ्यो भने हामी यहाँ क्रेडिट साइडमा लेख्थ्यौँ। ल यति हामीले पोस्टिङ गऱ्यौँ। अब यसलाई पनि ब्यालेन्स गरौँ। यसलाई ब्यालेन्स गर्दा हामीले के पायौँ त भने ब्यालेन्स सिडी हामी कति भयो त 25, 30, 40, 42,000 यहाँ हुने भयो ब्यालेन्स, यहाँ 10,000 मात्रै छ, त्यसले यहाँ थप्नु पर्ने भयो। यहाँ पनि हामी 42,000 बनाउनु पर्ने भयो। यहाँ कति हामीले थप्नु पर्ने भयो 32,000 थप्नु पर्ने भयो। यसलाई हामी के भन्छौँ त रिटेनिङ अर्निङ। रिटेनिङ अर्निङ। अब रिटेनिङ अर्निङको पनि कुरा बुझौँ। यदि रिटेनिङ अर्निङ हामीलाई क्रेडिटमा थप्नु पर्थ्यो भने प्रोपोज डिभिडेन्ड कहाँ लेखेँ त मैले, यहाँ प्रोपोज डिभिडेन्ड। अब यदि डेबिटमा थप्नु पर्थ्यो भने प्रफिट हुन्थ्यो, क्रेडिटमा थप्नु पर्यो। हेर्नुहोस् त, यो हामीलाई रिटेनिङ अर्निङको डिफेक्ट भयो, DIFICT घाटा भयो, क्रेडिटमा थप्नु पर्ने भएकोले घाटा भयो। डेबिटमा थप्नु पर्थ्यो भने यहाँ पनि रिटेनिङ अर्निङको पनि प्रफिट हुन्थ्यो। यसरी हामी बुझौँ। ल अब हामीले स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ पनि कम्प्लिट गरिसक्यौँ। यो हाम्रो ब्यालेन्स हो, यो हाम्रो ब्यालेन्स हो, आफैले ब्यालेन्स सिडी गरेको यो दुईटै एमाउन्ट हो। हामीले यसरी बुझौँ यसलाई। अब हामी ब्यालेन्स सिट प्रिपेयर गर्दा हामीलाई थाहा छ डेबिट भनेको एसेट साइड हो, क्रेडिट भनेको क्यापिटल एन्ड लाइबिलिटी साइड हो। त्यसैले एसेट जति हामी डेबिटमा राख्छौँ अनि क्यापिटल एन्ड लाइबिलिटी जति सबै हामी क्रेडिटमा राख्छौँ। यसरी हामी यसलाई राख्छौँ। ल अब हेरौँ, एसेट्समा जाने फिक्स एसेट्स रहेको छ हामीलाई 2,20,000। त यो फिक्स एसेट्सलाई हामी यहाँ लेख्यौँ। त्यसपछि डेप्टर्स रहेको छ 1 लाख, यसरी हामी डेप्टर्सलाई पनि यहाँ लेख्यौँ। त्यसपछि हामीलाई क्यास रहेको छ 3,000, क्यासलाई हामी यसरी यहाँ पोस्टिङ गऱ्यौँ। त्यसपछि हामीलाई बिल्स रिसिभेबल रहेको छ 5,000, यो पनि एसेट्स हो, यहाँ राख्यौँ। यति छ। अब चाहिँ हामी क्रेडिटर्सतर्फ हेरौँ त क्रेडिटर्स भनेको 50,000, यहाँ 50,000लाई हामी क्रेडिटमा राख्यौँ। त्यसपछि हामीलाई के दिएको छ, रिजर्भ फन्ड दिएको छ, यो पनि लाइबिलिटिज हो, 25,000 हामी क्रेडिट साइडमा राख्यौँ। र यहाँ त सेयर क्यापिटल छँदैछ, यो त क्यापिटल नै हुने भयो, त्यसैले 2,50,000 हामी यहाँ राख्छौँ। यति कुरा हामी राखिसक्यौँ। अब हेरौँ, हामीलाई यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ, यो लाइबिलिटिज हो, त्यसैले यो आउटस्ट्यान्डिङ लाइबिलिटिज भएकोले पनि हामी यसलाई क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। त्यसपछि प्रोपोज्ड डिभिडेन्ड जुन हामीलाई दिएको छ 25,000, यो प्रोपोज डिभिडेन्डलाई पनि हामी क्रेडिट साइडमा यहाँ ल्याएर राख्छौँ 25,000। अब यति भइसकेपछि हामीले जुन रिटेनिङ अर्निङबाट प्रोफिट छ कि लस छ, हेर्नुहोस् यहाँ चाहिँ हामीलाई डिफिक्ट भयो, लस भयो। यदि प्रोफिट भए हामी क्रेडिट साइडमा लेख्थ्यौँ, तर यहाँ चाहिँ लस भएको छ, त्यसैले यो लसलाई हामी यहाँ डेबिटमा लेख्छौँ 32,000। यो यहाँबाट यहाँ आयो। यदि यहाँ प्रोफिटमा हुन्थ्यो भने यो क्रेडिट साइडमा हुन्थ्यो। यसरी हामी पोस्टिङ गर्छौँ। ल अब हामी ब्यालेन्स सिटलाई पनि डेबिट र क्रेडिटलाई जोड्छौँ, ट्याली गर्छौँ। त जोडौँ त कति भयो, यहाँ डेबिटमा टोटल ट्याली गर्दा हामीलाई 3,60,000 आयो। यहाँ डेबिटमा चाहिँ 3,60,000। अब क्रेडिटमा पनि जोडौँ, कति हुने भयो त क्रेडिटमा? क्रेडिटमा पनि 3,60,000। ल अब हामी डेबिट र क्रेडिट दुईटैमा चाहिँ ट्याली गरिसक्यौँ, 3,60,000 डेबिटमा र 3,60,000 क्रेडिटमा। यसरी हामी वर्कसिट बनाउँछौँ। ल thank you for watching our YouTube channel. यदि तपाईँलाई यससँग सम्बन्धित कुनै समस्या आए, कुनै कन्फ्युजन भए तपाईँले चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मैले तपाईँको त्यस्ता किसिमका समस्याहरूलाई सोलुसन दिनेछु, म रिप्लाई गरेर यहाँलाई त्यो समस्या समाधान गरिदिनेछु। र वर्कसिटको अरू भिडियो क्लासेसहरू तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा यो वर्कसिटको योभन्दा अगाडिका भिडियो क्लासेसहरूको लिङ्क मैले दिएको छु, त्यहाँबाट पनि तपाईँले वर्कसिटका अरू प्रब्लम्सहरूलाई सल्भ गर्न सक्नुहुनेछ। त यसरी हामी वर्कसिट बनाउन सक्छौँ। Thank you for watching our YouTube channel. Best of luck for your examination.